नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 24 गते मंगलबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। खाने तेल, फलाम जन्ने र सेनेटरी प्याड उद्योगको अरबौं लगानी डुब्ने जोखिम। गर्भवतीलाई हवाई उद्धारमा प्राथमिकता, दक्ष जनशक्ति व्यवस्थापनमा व्यवस्था। काठमाडौँको फोहोर फाल्न खोज्दा बञ्चरे डाँडामा पुनः अवरोध। मनसुन र स्थानीय वायुको प्रभाव, आज यी प्रदेशहरूको मौसम यस्तो रहेको छ। मोदीको भ्रमणपछि लुम्बिनीमा पर्यटक बढ्दै। काठमाडौँको धोबी खोलामा पुरुषको शव भेटियो। बारामा जग्गा नाप्ने विषयमा कुटपिट हुँदा एकजनाको मृत्यु, दुईजना पक्राउ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लोसपा नेताहरू बालुवाटारमा। सेतो हिमाल कालो हिउँले ढाकिँदै। चौतारो जोगाउन प्रदेशको ऐन, क्षति पुर्याए कारबाही। भाउ घटेपछि बागलुङमा पेट्रोलियम पदार्थको अभाव। र काङ्ग्रेसका चार नेता विरुद्ध अन्तर्घातको आरोपमा उजुरी। अब सुन्नुहोस् पूरा समाचार। आन्तरिक तथा बाहिरी कारणले यति बेला नेपालमा सञ्चालित तीन प्रकारका उद्योग समस्यामा परेका छन्। भारत सरकारले दिएको नीतिका कारण दुई प्रकारका उद्योग र नेपालको सरकारको नीतिले एक प्रकारको उद्योग समस्यामा पर्ने देखिएका हुन्। नेपालको कुल वैदेशिक व्यापारमध्ये 70% व्यापार भारतसँग मात्रै छ। यस्तो स्थितिमा भारतले गर्ने साना साना नीतिगत परिवर्तनले नेपालमा सञ्चालित उद्योग नै धराशायी बन्ने स्थितिमा पुगेका हुन्। भारत सरकारले हालसालै दुईवटा नीति लिएको छ। भारतले फलाम जन्य कच्चा पदार्थको निर्यात शुल्क वृद्धि गर्दै तयारी वस्तुको निर्यात प्रोत्साहन गर्ने नीति लिएको छ। यो नीतिले भारतबाट विदेशतर्फ निर्यात हुने फलाम जन्य कच्चा पदार्थको निर्यात पूर्णतः निरुत्साहित बन्छ। यसैगरी भारतले विदेशबाट आयात हुने खाने तेलको कच्चा पदार्थको भन्सार दर शून्यमा झार्दा समेत नेपाल प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। भारतले आफ्नो देशबाट निर्यात हुने फलाम जन्य तयारी वस्तुको निर्यातमा प्रोत्साहन गर्ने नीति अख्तियार गरेको छ। यसले भारतमा रोजगारीको सिर्जना हुने र मूल्य अभिवृद्धि हुने भारतीय सरकारको आकलन रहेको छ। सोही कारण भारतबाट अन्य मुलुकमा निर्यात हुने स्पन्ज आइरन र वायर रडको निर्यात शुल्क 15% बढाइएको छ। स्पन्ज आइरन बिलेटको कच्चा पदार्थ हो भने वायर रड समेत फलामजन्य वस्तुको कच्चा पदार्थ हो। नेपालमा पछिल्लो समय स्वास्थ्य संस्था पुगेर सुत्केरी सेवा लिनेको संख्या बढ्दै गएको छ। तर स्वास्थ्य संस्थामा सुत्केरी गराउन पुगे पनि मातृ मृत्युदर घट्न सकेको छैन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा मातृ तथा नवजात शिशु शाखाका अनुसार आर्थिक वर्ष 2077 असोजदेखि 2078 चैतसम्म 241 सुत्केरी र गर्भवतीको ज्यान गएको थियो। यस्तै कोभिड-19 मातृ मृत्युदर रिपोर्ट अनुसार 2075 र 76 को साउनदेखि 77 भदौसम्म मात्र 273 जना स्वास्थ्य संस्थामा र बाहिर 547 जना आमाको मृत्यु भएको छ। उता सरकारले विगत 4 वर्षदेखि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत गर्भवती तथा सुत्केरीको भई उद्धार अर्थात् एयर लिफ्टिङ सेवा कार्यक्रम सञ्चालन गरिरहेको छ। तर दुर्गम क्षेत्रमा पूर्ण रूपमा विपन्न परिवारको पहुँचमा भने पुग्न सकेको छैन। सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको सहमति बञ्चरे डाँडाका स्थानीयले अस्वीकार गरेका छन्। सहमति अनुसार आज बिहान काठमाडौँको फोहोर फाल्न पुगेका टिप्परलाई स्थानीयले अवरोध पुर्याएका हुन्। यसअघि हिजो सोमबार सहरी विकास मन्त्रालयमा बसेको मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच बसेको सर्वपक्षीय छलफलमा काठमाडौँको फोहोर उठाएर सिसडोल र बञ्चरे डाँडा लैजान दिने सहमति जुटेको थियो। सहरी विकास मन्त्रालयका तर्फबाट 3 र 6 वटा कामको विवरणमा प्रतिबद्धता जनाएसँगै आन्दोलनरत पक्षले फोहोर विसर्जन गर्न दिने निर्णय गरेको थियो। सहमति अनुसार विकास मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रभावित क्षेत्रका 5वटा सडक निर्माणका लागि 42 करोड 50 लाख, नदी नियन्त्रण, सामुदायिक भवन मन्दिर निर्माण र वृक्षारोपण कार्यक्रमका लागि 1 करोड 70 लाख विनियोजन गर्ने उल्लेख गरिएको थियो। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन प्राप्त पछि अधिग्रहण गर्नुपर्ने जग्गा यकिन गरी प्रक्रिया सुरु गर्ने सिफारिसको आधारमा प्रभावित क्षेत्रको स्थायी बासिन्दाका लागि 10 शैय्याको अस्पताल सञ्चालनका लागि सरकारलाई अनुरोध गर्ने सहमति पनि भएको छ। तर वार्ता टोलीको निर्णयलाई स्थानीयले अस्वीकार गर्दा फोहोर व्यवस्थापनमा पुनः सकस देखिएको छ। नेपालको पूर्वी भूभागमा मनसुनी वायुको सामान्य प्रभाव र मध्य तथा पश्चिमी भूभागमा स्थानीय वायुको प्रभाव रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली भई प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज मंगलबार प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका थोरै स्थानहरूमा र कर्णाली तथा लुम्बिनी प्रदेशका एक वा दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोभिडले शून्य अवस्थामा पुर्याएको लुम्बिनीको पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिँदै गएको छ। पछिल्लो समय आन्तरिक पर्यटकले भरिभराउ भएको लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटक आउने क्रम बढेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीको भ्रमण गरेसँगै भारतीय पर्यटकहरूको गन्तव्य पनि लुम्बिनी बन्दै गएको छ। यही जेठ 2 गते मोदी बुद्ध जयन्तीको अवसरमा लुम्बिनी आएका थिए। त्यस यता मात्र लुम्बिनी आएर 12,770 भारतीय पर्यटकले मायादेवी मन्दिर दर्शन गरेका छन्। भारतीय पर्यटक मात्र होइन, आन्तरिक र तेस्रो मुलुकका पर्यटकको ग्राफ पनि बढेको छ। लुम्बिनी विकास कोषले दिएको तथ्याङ्क अनुसार मे महिना 18 वैशाखदेखि 17 जेठसम्ममा मात्र 782 जना पर्यटक विभिन्न 51 वटा तेस्रो मुलुकबाट र 86,246 जना आन्तरिक पर्यटकले मायादेवी मन्दिरको दर्शन गरेका छन्। मायादेवी मन्दिर प्रवेश नगरेका तर लुम्बिनी घुम्न आएका पर्यटक पनि थुप्रै रहेका छन्। काठमाडौँको धोबी खोलामा एकजनाको शव भेटिएको छ। सुकेधाराबाट कपन जाने बाटो नजिक खोलामा पुरुषको शव फेला परेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेशराज मैनालीले जानकारी दिएका छन्। खोलामा घोप्टो परेको अवस्थामा शव फेला परेको हो। अहिले घटनास्थलमा प्रहरी टोली पुगिसकेको उनले जानकारी दिएका छन्। बाराको आदर्श कोतवाल गाउँपालिकामा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 6 पटेरुवाका प्रभु प्रसाद कुशवाहाको मृत्यु भएको हो। प्रभुको मृत्युपछि कुटपिटमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। स्थानीयवासी किशोर कुशवाहा र रामप्रवेश महतोलाई पक्राउ गरी घटनाको अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी राजेश थापाले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार हिजो सोमबार दिउँसो 3 बजे पटेरुवामा जग्गा नाप्ने विषयमा विवाद भएको थियो। विवाद चर्किँदै गएपछि दुवै पक्ष कुटपिटमा उत्रिएका थिए। कुटपिटबाट घाइते भएका प्रभुलाई उपचारको लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा ल्याइएको थियो। उपचारकै क्रममा हिजो राति 9 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आफ्ना नेता कार्यकर्ताका मुद्दा फिर्ता लगायतका माग राख्दै आज प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। त्यसका लागि उनीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका हुन्। ज्ञापन पत्र बुझाउन लोसपा अध्यक्ष महन्त ठाकुर, नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी, लक्ष्मण लाल कर्ण लगायत बालुवाटार पुगेका छन्। नेता कार्यकर्ताको मुद्दा फिर्ता, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका माग राख्दै ज्ञापन पत्र बुझाउन लागि लोसपाका एक नेताले बताएका छन्। हिउँ खेल्दै हुर्के बढेकी सुरमा गाउँपालिका घोघा गाउँकी 55 वर्षीय कलासा बोहरालाई अचेल अनौठो लाग्न थालेको छ। जडीबुटी सङ्कलन गर्न जाँदा होस् या दैनिक वनपात गर्न आधा शतक हिउँकै समिप्यमा बिताएकी उनले 2-4 वर्ष यता हिउँको रङ फेरिँदै गएको देख्न थालेकी छिन्। प्रत्येक वर्ष वैशाखदेखि असारसम्म सुरमा सरोवर तालको निकासतिर पर्ने निस्कारी पाटनमा पाल हालेर चाँदे शिखर हिमाल वरिपरि किरा यार्चागुम्बा खोज्ने उनलाई यहाँको हिउँ अब हिउँ जस्तो लाग्न छाडेको छ। टाढाबाट हेर्दा हिमाल सेतो जस्तो देखिए पनि नजिक पुग्दा हिउँमै हिलो देखेर उनी चकित छिन्। चाँदी जस्तो जगमग्ग टल्किने हिउँ अचेल हिउँ जस्तो देखिन्न। उनले भनिन्, सेता हिमालमा घाम लगायतका बेला हेर्न सकिँदैन्थ्यो। अचेल त हिमाल पनि काला काला मात्रै देखिन थालेका छन्। कलशाहले भने जस्तै बझाङका हिमालमा रहेको हिउँलाई धुलोका कणले बाक्लो तहले छोपेर रङ नै परिवर्तन भएको छ। हिमाली क्षेत्रमा जडीबुटी सङ्कलन गर्न जाँदा वा अन्य कामले गएका बेला पानीको विकल्प रूपमा समेत प्रयोग गरिने हिउँ अचेल खान नसकिने अवस्थामा पुगेको भुक्तभोगीहरू बताउँछन्। 3-4 वर्ष अघि प्यास लाग्दा सोझै हिउँ टिपेर खाने गरिन्थ्यो। पानी नपाइएका बेला हिउँ तताएर काम चलाउँथ्यौं। सुर्माकै स्थानीय रमेश बोहरा भन्छन्, अचेल बाहिरको तह मात्र होइन, 2-3 फिट भित्रैसम्म कालो फोहोर जस्तो हिउँ मात्र हुन्छ। हिउँ पगालेर पानी बनाए पनि भाँडाको पिँधभरि फोहोरै फोहोर जम्मा हुन्छ। उनले केही वर्ष यता हिउँ सोझै खाँदा रुगा खोकी र झाडा पखाला जस्तो रोग लाग्न थालेको पनि बताएका छन्। वर्षको 3-4 महिना मात्रै मानिसको चहल पहल हुने हिमालको हिउँ यसरी फोहोर हुँदै जानुको कारणबारे स्थानीयको आफ्नै अनुमान रहेको छ। यो देवी रयाको देवीको बास भएको ठाउँ हो। मान्छे आएर जथाभावी गर्न लागे, गर्न थाले। 2 वर्ष अघि सुरमा सरोवर सुक्नुको पछाडि पनि देवीको छल भएको बताउँदै कलसा भन्छिन्, अझै क्या क्या हुने हो हेर्दै जाऊ पन, अझै के के हुने हो हेर्दै जाऊ। आगो देखाउन, भात खान, मासु मदिरा सेवन गर्न, यौनजन्य गतिविधि गर्न नपाइने र खाली खुट्टा हिँड्नु पर्ने यो क्षेत्रमा जडीबुटी सङ्कलनका क्रममा आएकाहरूले सबै नियम तोडेका कारण वर्षेनी यस्ता अनर्थका घटना हुन थालेको कलसा जस्तै सुर्माका अधिकांश बासिन्दाको विश्वास रहेको छ। यद्यपि यहाँकै केही बुजुर्गहरू भने सुर्मादेवी रिसाएर नभई स्थानीयकै गतिविधिका कारण हिमालको हिउँ हिलोमा परिणत हुन थालेको अनुमान लगाएका छन्। करिब 1.5 दशक अघिसम्म लेकबेसी गाउँ सहर गर्ने बटुवाको थकाइ मेटाउने थलो हुन्थ्यो बरपिपलको चौतारी। यति मात्र नभई भरियाले भारी बिसाउने, दौतरीसँग भलाकुसारी गर्ने, युवा युवतीले प्रेम गर्ने र फुर्सदको समयमा बागचाल जस्ता खेल खेल्ने ठाउँ थियो चौतारो। धार्मिक रूपमा पनि चौतारोको ठूलो महत्व रहेको थियो। बढ्दो आधुनिकताका कारण चौतारो मासिएपछि ग्रामीण जीवनको मौलिकता हराएको छ। मोटर बाटोको सुविधा र सवारी साधनको प्रयोगसँगै चौतारोहरू मासिन थालेका छन्। मान्छे हिन्डुल गर्न छाडेसँगै चौतारोको महत्व पनि कम हुन थालेको हो। तर चौतारी अस्तित्व र महत्व विकाससँग मात्र होइन, पर्यावरण र मान्छेको जीवनसँग पनि जोडिएको हुन्छ भन्छन् नीलकण्ठ शर्मा आचार्य। उनले चार कुना मिलाएर बनाइएको चौतारीमा बर र पिपलसँगै नजिकै रोपिने हुँदा बर र पिपलको बीचबाट हिँड्न नमिलेर दाहिने पारेर हिँड्ने व्यवस्था मिलाइएको, बाटो छेउमा नै कुवा वा धारो र आनन्दसँग बस्न मिल्ने ठाउँ परम्परागत चौताराको विशेषता भएको बताएका छन्। अब के फेरि पनि पहिलाको जस्तै बिउतिएलान् त चौतारी? अन्यन्त्र यसप्रति कुनै चासो राखेको नपाइए पनि म्याग्दीमा भने केही जनप्रतिनिधि र सर्वसाधारणले बचेका चौतारीको मर्मत र संरक्षण तथा नयाँ निर्माणमा चासो देखाएका छन्। गण्डकी प्रदेश सरकारले पनि पुर्खाले बनाएको चौतारी बिउताउने अभियान चलाएको छ। गण्डकी प्रदेश सरकार विगत 3 वर्षदेखि ऐन नै बनाएर चौतारी संरक्षण अभियानमा लागेको छ। गण्डकी प्रदेश सभाले 2075 साल माघ 27 गते स्वीकृत गरेको विधेयकले प्रदेशको मातहत भित्रका कुनै पनि चौतारोमा भौतिक क्षति पुर्याउनुलाई कानुनी रूपमा दण्डनीय कार्यको रूपमा परिभाषित गरेको छ। यसको संरक्षण गर्नु सबैको कर्तव्य भन्दै कसैले क्षति पुर्याए प्रचलित कानुन बमोजिम दण्ड दिने व्यवस्था समेत गरिएको छ। नेपालमा आयल निगमले तेलको मूल्य घटाएपछि बागलुङमा पेट्रोलियम पदार्थ अभाव भएको छ। आयल निगमले जेठ 19 गतेदेखि लागू हुने गरी 10 रुपियाँ घटाउँदै पेट्रोलको प्रति लिटर 170 र मट्टीतेलको मूल्य 153 कायम गरेपछि जिल्लाका पेट्रोल पम्पमा डिजेल तथा पेट्रोल अभाव भएको हो। सदरमुकाममा रहेका दुई पेट्रोल पम्प आइतबार दिउँसोदेखि बन्द रहेका छन्। इन्धन नभएर पम्प बन्द गरेको सञ्चालकले बताएका छन्। आइतबार समेत सार्वजनिक बिदा हुन थालेपछि तेलको आपूर्ति आधा मात्रै भएको न्यू ध्रुव पेट्रोल पम्पका सञ्चालक ध्रुव गौतमले बताएका छन्। माग गरे अनुसार पेट्रोल नआएर समस्या परेको हो, मूल्य घटेका कारण होइन उनले भनेका छन्। आउँदै नआएपछि पम्प बन्द गर्नुको विकल्प रहेन। बागलुङमा अभाव भएपछि डिजेल र पेट्रोल हाल्न सर्वसाधारण छिमेकी जिल्ला पर्वत पुग्न थालेका छन्। उपभोक्ताले कालोबजारी भएको आरोप लगाएका छन्। जिल्लामा मूल्य बढाउने समयसम्म कुनै अभाव नभएको डिजेल तथा पेट्रोल मूल्य घटाएपछि अभाव हुनुले शङ्का उब्जिएको उनीहरूको भनाइरहेको छ। उनीहरूले पेट्रोल पम्पको अनुगमन गर्न प्रशासनलाई आग्रह गरेका छन्। स्थानीय तहको निर्वाचनमा अन्तर्घात गरेर आधिकारिक उम्मेद्वार हराएको भन्दै नेपाली कांग्रेस प्रदेश नम्बर 1 का महामन्त्री भूपेन्द्र राई सहित 4 जना विरुद्ध अनुशासन समितिमा उजुरी परेको छ। 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका पार्टी आधिकारिक उम्मेद्वारलाई हराउन महामन्त्री राई, दिप्रुङ चुइचुम्मा गाउँपालिका सभापति अमृत गिरी, प्रदेश सदस्य पूर्णबहादुर खड्का र दिप्रुङ चुइचुम्मा गाउँपालिका 1 यामखा सभापति रामचन्द्र राई विरुद्ध कांग्रेस खोटाङको अनुशासन समितिमा उजुरी परेको हो। चार नेता विरुद्ध कांग्रेसको तर्फबाट गाउँपालिकाका अध्यक्षका उम्मेद्वार भएका नरेन्द्र राई, उपाध्यक्षका उम्मेद्वार रमा कटुवाल सहित 7 वडाका वडा अध्यक्ष पदका उम्मेद्वारले कारबाहीका लागि समितिमा उजुरी दिएका हुन्। पराजित उम्मेद्वारहरूले पार्टीको विधान 2017 संशोधन सहित धारा 34 उपधारा 4 को क, ख र ग आकर्षित हुने गरी कारबाही गर्न माग गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।